सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। सुनौलो समाचारको विशेष प्याकेजमा तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ। विशेष गरी थरुहट थारुवान मोर्चाले यही फागुन 20 र 21 गते आम हडताल चक्काजामको घोषणा गरेको छ। यो आम हडताल चक्काजाम किन र केका लागि हामीसँग थरुहट थारुवान मोर्चाका संयोजक लक्ष्मण थारु प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। लक्ष्मण थारुजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ थरुहट थारुवान मोर्चाको संयोजक हुनुहुन्छ। लक्ष्मण थारुजी, तपाईँहरूले फागुन 20 र 21 गते आम हडताल चक्काजामको आयोजना गरेर जनतालाई दुःख दिने काम किन गर्दै हुनुहुन्छ?
यो देशको शासन सत्ता र यो देशका शासकहरूले थारूहरूमाथि धेरै ठुलो अन्याय गर्दैछन्, धेरै ठुलो अपराध गर्दैछन्, निर्दोष थारूहरूलाई झुट्टा मुद्दा लगाएर जेलमा पोर्दैछन्, संविधान मनोमानी कार्यान्वयन गर्दैछन्, देशमा बेथिति निम्त्याउँदैछन्, भ्रष्टाचारीहरूलाई संरक्षण गर्दैछन्, भ्रष्टाचारीहरूको एउटा ग्याङ सत्तामा छ र हामीले शान्तिपूर्ण हाम्रो आवाजहरू, शान्तिपूर्ण हाम्रो माग मुद्दाहरू राज्यले सम्बोधन गर्नुपर्छ र राज्यले सम्बोधन गर्ने स्थिति पनि छ, तर राज्य चुपचाप छ, बेखबर छ, थारूहरूलाई अझै झुट्टा मुद्दा लाउने कुरा गर्दैछ। माननीय रेशम चौधरी लगायतका साथीहरूलाई 11 जना साथीहरूलाई जेलमा झुट्टा मुद्दामा फसाएर राखिएको छ। टिकापुर घटनाको बारेमा छानबिन गर्न भनेको लाल आयोगको प्रतिवेदन, देवीदान शर्माको समितिको प्रतिवेदन।
तर जनता त शान्ति चाहन्छ नि लक्ष्मण थारुजी, होइन? जनता यो आम हडताल चक्काजामको पक्षमा छैन। नेपाली जनता शान्ति र विकास चाहन्छ। यो युग भनेको विकास र परिवर्तन गर्ने हो। यो समय भनेको बन्द हडताल चक्काजाम गर्ने, उद्योग कल कारखाना शैक्षिक संस्था बन्द गराउने होइन। यसको पक्षमा त जनता छैन नि त। जनता त विकासको पक्षमा छ।
जनता, नेपाली जनता जहिले पनि अन्यायको विरुद्ध, निरङ्कुशताको विरुद्ध, अपराधको विरुद्ध, सरकारी तानाशाह शासकहरूको तानाशाह प्रवृत्तिको विरुद्ध लड्दै आएको छ। चक्काजाम, आम हडताल लगायतको कार्यक्रमबाट नै नेपाली जनताले 2046 सालको परिवर्तन गर्यो, 2065-63 को जनआन्दोलन सम्पन्न गर्यो। त्यसको लागि मलाई लाग्दैन यो हामी चरणबद्ध आन्दोलनमा छौँ।
तर तपाईँहरू चरणबद्ध आन्दोलनमा भइरहँदा तपाईँ आमरण अनसनमा पनि बस्नुभयो।
अहिले त दुई दिन मात्र एउटा टेलर हो।
सरकारले तपाईँको माग सुनवाईतर्फ अग्रसर भएन भन्ने एकतर्फ तपाईँहरूको आरोप भइरहँदा अहिलेको अवस्थामा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, होइन? यो आइसकेपछि अझै पनि यसरी बन्द हडताल चक्काजाम गर्नु भनेको जडसूत्रवाद हो र यो भनेको बेमौसमी बाजा बजाउनु जस्तै हो भन्ने सरकार पक्षको भनाइ छ।
सरकार र शासकहरू यति भ्रष्ट भए कि, यति भ्रष्ट भए कि भ्रष्टाचारमा मुछिएको प्रधानमन्त्री, भ्रष्टाचारमा आहालमा डुबेको सरकार जनतालाई यति तनाव दिइसक्यो कि, जनतालाई यति धेरै कङ्गाल बनाइसक्यो कि, यति धेरै बेरोजगार बनाइसक्यो कि, यति धेरै कर ट्याक्सले जनतालाई निराश बनाइसक्यो। यो अवस्थामा हामी हाम्रो थारूहरूको मुद्दा मात्रै होइन, आम नेपालीको मुद्दा हो। यतिखेर देशको जनता चुपचाप बस्यो, चुपचाप सहेर बस्यो भने मलाई लाग्दैन यो देशले मुक्ति पाउँछ। अहिलेको गणतन्त्र, अहिलेको लोकतन्त्र खालि केपी शर्मा ओलीको लागि मात्रै आएको छ।
तर तपाईँले भनिरहँदा लक्ष्मण थारुजी, होइन, तपाईँले भनिरहँदा केपी शर्मा ओली र प्रचण्डले उद्घोष गर्नु भएको छ, होइन?
जनताको लागि गणतन्त्र आएकै छैन, जनताको लागि लोकतन्त्र आएकै छैन, जनताको लागि संविधान बनेकै छैन। र यो अवस्थामा हामी लड्नुको विकल्प देख्दैनौँ, आन्दोलनको विकल्प देख्दैनौँ।
यो भनेको लड्ने बेला होइन, लडाउने बेला होइन। तपाईँ त्यसो भए दोस्रो टिकापुर घटना घटाउन चाहनुहुन्छ, होइन? फेरि तपाईँले सस्तो लोकप्रियताको लागि सोझा थारू समुदायका मानिसहरूलाई उचालेर फेरि भट्काउ मचाउँदै हुनुहुन्छ, जनतालाई लडाउने र भिडाउने काम गर्दै हुनुहुन्छ भन्ने तपाईँमाथि आरोप छ।
के गरौँ हामी? यो टुलु टुलु हेरेर बसौँ। हामीमाथि झुट्टा मुद्दा लागेको छ, लालाएको प्रतिवेदन बाहिर ल्याउँदैन, हाम्रा साथी निर्दोष साथीहरूलाई जेलमा राखिराख्न के हामी सहेरै चुपचाप बसेर बसौँ त? यत्रो देशमा भ्रष्टाचार छ, महँगी छ, बेरोजगारी छ, हामी चुपचाप बसौँ?
तर सरकारले भनेको छ नि त, केपी शर्मा ओलीले भन्नुभएको छ, प्रधानमन्त्रीले अब म विकास गर्छु, परिवर्तन गर्छु, पछाडि परेको समुदायको पक्षमा काम गर्छु, सबैको माग सम्बोधन गर्छु, सुखी नेपाली समृद्ध नेपाल बनाउँछु हामी भनेर केपी शर्मा ओली र प्रचण्डले उद्घोष गरिरहँदा उहाँहरूलाई सहयोग गर्नुको सट्टा तपाईँहरूले बन्द हडताल चक्काजाम गरेर विकासमा अवरोध गर्ने। लक्ष्मण थारूजी,
केपी शर्मा ओली जस्तो भ्रष्ट, नालायक, असफल, असक्षम, भ्रष्टाचारी तानाशाहलाई उनकै पार्टीको मान्छेले गलहत्याएर सत्ताबाट बर्खास्त गर्दैछन्। यो कुरा नेपाली जनतालाई थाहा छ र यो देशमा अन्याय धेरै भयो, अत्याचार धेरै भयो, भ्रष्टाचार धेरै भयो, महँगी धेरै भयो। हो, सत्य कुरा, हामी पनि शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, तर अहिले यो व्यक्तिको विरुद्धमा चुपचाप बस्यौँ भने यो देश 50 वर्ष पछाडि ढकेलिन्छ। यो देशमा मुठभेड गराउने, फेरि रक्तपात गर्ने, यो देशमा फेरि हिंसा फैलाउने कुनै मनसाय होइन। हामी कुनै समुदायप्रति लक्षित छैनौँ, कुनै पार्टीप्रति लक्षित छैनौँ, कुनै व्यक्तिका विरुद्ध हामी सत्ताको विरुद्ध आन्दोलन गर्ने, विद्रोह गर्ने, जनताको शान्तिपूर्ण आवाजद्वारा बुलन्द गर्ने जनताको अधिकार कुरा हो।
तर जनताले साथ दिन्छ नि त तपाईँहरूको यो फागुन 20। लक्ष्मण थारूजी, जसरी तपाईँहरूले होइन थरुहट थारुवान मोर्चाको आयोजनामा फागुन 20 र 21 गते चक्काजाम आम हडताल गरिरहँदा यो चक्काजाम आम हडताललाई जनताले साथ दिन्छन्?
मजाले शान्त अहिलेसम्म हाम्रो आन्दोलनमा जनता सहभागी हुँदै आएको छ। हाम्रो आन्दोलनमा आएको जनता नदेख्ने तपाईँहरूको मिडियाले, यो सरकारले, कस्तो मिडिया कस्तो सरकार हो? हजारौँ मान्छेले अस्ति धनगढीमा नारा लगाए, हामी 7 नम्बर प्रदेश मान्दैनौँ, माननीय रेशम चौधरी लगायतको 11 जनालाई निर्दोष थारूलाई रिहा गर्नु पर्यो, झुट्टा मुद्दा खारिज गर्नु पर्यो, लाल आयोगको प्रतिवेदन बाहिर ल्याउनु पर्यो। थारूहरू जनता होइन यो देशको? यत्रो जनताले नारा लगाउँदा पनि सत्ताले सुन्दैन, तपाईँहरूलाई पनि सुन्दैन।
त्यसो भए थरुहट थारुवान राज्य घोषणा हुनु पर्यो होइन?
हामी एकदमै 14 बुँदे माग आम दुनियाँलाई, यो जगतलाई थाहा छ कि तपाईँ हेर्न सक्नुहुन्छ, हामीले नाजायज माग राखेका छैनौँ। यो देशमा बवन्डर मचाउने हाम्रो माग होइन। यो देशमा शान्ति सद्भाव कायम गर्ने गरी, सबैको अधिकार सुनिश्चित हुने गरी, कसैले झुट्टा मुद्दा नलाग्ने गरी, निर्दोष मान्छे जेलमा नपस्ने गरी हामीले माग उठाएका छौँ। सुन्नु पर्यो सरकारले।
रेशम चौधरीको माथिको मुद्दा पनि फिर्ता हुनु पर्यो भन्ने माग छ तपाईँहरूको होइन?
तपाईँले के लाग्छ, सुन्नुपर्छ जस्तो लाग्छ?
तर दोषीलाई त कारबाही हुनु पर्ला नि त, जोसुकै भए पनि।
को हो दोषी? को हो दोषी? तपाईँ को हो? तपाईँले थाहा छ दोषी को हो? टिकापुरमा कसले गर्ने थाहा छ?
तर सरकारले त दोषी ठहर गरेको छ नि त रेशम चौधरीलाई।
ए, यस्तो नालायक सरकारले दोषी ठहर गर्न सक्छ? ज्यान मारेर सत्तामा छन्, मान्छे काटेर सत्तामा छन्, 70-70 करोड घुस खाएर सत्तामा छन्। यही मान्छेको कुरा तपाईँले पत्याउनुहुन्छ?
त्यसमा केपी शर्मा ओली र प्रचण्डको अबको भनाइप्रति जनताको विश्वास छैन, थारू समुदायको विश्वास छैन होइन? प्रचण्ड त थारू समुदायबाट खारिएर आएको मान्छे हो नि त।
यो देशको जनतालाई विश्वास, यो देशको जनतालाई विश्वास छैन। मैले सोधेको, तपाईँलाई सोधेको, रेशम चौधरी दोषी हो?
तर सरकारले
तपाईँको एफएमलाई के दोषी जस्तो लाग्छ र थारूहरू अपराधी जस्तो लाग्छ, ज्यान मारा जस्तो लाग्छ तपाईँको एफएम?
सबैले साथ दिनु पर्यो होइन यो थरुहट थारुवानको आन्दोलनलाई।
तपाईँले भन्नु पर्यो, तपाईँको एफएमले भन्नु पर्यो थारूहरू के दोषी हुन्, अपराधी हुन् थारूहरू?
तर अधिकार पाउनुपर्छ, सबैले अधिकार पाउनुपर्छ होइन?
के भनेको तपाईँको एफएमले के सोधेको यस्तो क्वेसन?
संविधान भनेको साझा दस्तावेज हो, यसमा सबैको अपनत्व हुनुपर्छ।
अखण्ड सुदूरपश्चिम बनाएर के थारूहरूले जेलमा हाल्न खोजेको, थारूले झुट्टा मुद्दा बोकाउनलाई अखण्ड सुदूरपश्चिम बनाएको प्रदेश?
तर शेरबहादुर देउबा, भीम रावल होइन, लेखराज भट्ट त अखण्ड सुदूरपश्चिमको पक्षमा हुनुहुन्छ नि त, सुदूरपश्चिमको नेताहरू।
दुई चारजनाको कुरा चाहिँ बहुत ठुलो हुने, दुई चारजनाको कुरा चाहिँ सर्वमान्य हुने, दुई चारजना चाहिँ सबै कुरा चाहिँ मान्य हुने, अनि थारू हजारौँ थारूहरू नारा लगाउँदै हामी यो चाहिँ मान्दैनौँ, हामीलाई अन्याय हुँदै यो चाहिँ नसुन्ने, हामी गोरु हो, जानवर हो हामी त्यसको।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ थरुहट थारुवान मोर्चाको संयोजक हुनुहुन्छ लक्ष्मण थारूजी होइन? तपाईँले जसरी थारू समुदायको पक्षमा वकालत गर्नुभएको छ, थारू समुदायले अधिकार पाउनुपर्छ होइन भनेर तपाईँ निरन्तर हिसाबमा आफ्नो जीवन नै थारू समुदायको लागि तपाईँले समर्पण गर्नुभएको छ। 20 र 21 गते तपाईँहरूले आम हडतालको घोषणा गर्नुभएको छ र सम्पूर्ण श्रोता दर्शकलाई यो कार्यक्रम मार्फत छोटोमा के भन्न चाहनुहुन्छ?
शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण बन्द हडताल हो, सबैले सहयोग गरौँ। 2 दिनको मात्रै बन्द हो, 2 दिनको बन्द सफल पार्नुहोस्। सद्भाव, शान्ति, न्याय, अधिकारका लागि सबै एकजुट हुनुहोस्। जहाँ अपराध छ त्यसको विरुद्धमा आवाज उठाउन सबैले नछोड्नुहोस्। यो देशमा निरङ्कुशता हाबी भइसक्यो, चुप लागेर नबस्नुहोस्, आन्दोलनमा सरिक हुनुहोस्।
Thank you so much धन्यवाद सर, यस्तो समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, thank you so much. उहाँ हुनुहुन्थ्यो लक्ष्मण थारु, थरुहट थारुवान मोर्चाका संयोजक। उहाँसँग हामीले सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गऱ्यौँ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।